केन्द्रका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीज्यू र शिक्षक साथीहरू, विद्यार्थी छोराछोरी, नाति नातिनाहरू र कर्मचारी मित्रहरू, यहाँहरूले मलाई माया गरेर बेला बेलामा बोलाइराख्नुहुन्छ अनि आज पनि तपाईँहरूकै मायाले गर्दाखेरि म यहाँ आएँ। र म राजनैतिक व्यक्ति होइन, म राजनीति जान्दिनँ र भाषा र साहित्यको व्यक्ति पनि होइन, म संस्कृतिको व्यक्ति हुँ। र संस्कृतिमा पनि संस्कृतिका ठुल्ठुला सिद्धान्तहरूभन्दा पनि गाउँघरतिरका गएमाएका कुराहरू, बुढा पत्रा कुराहरू म बढी चासो राख्छु। किनभने कुमार खड्ग विक्रम शाह नेपाल एसियाली अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हुँदा जापानको टोयोटा फाउन्डेसनले कल्चरल इन्साइक्लोपिडिया अफ नेपाल लेख्नलाई 25 लाख रुपियाँको अनुदान दिएको थियो। त्यतिखेर भूगोलविद डाक्टर हर्क गुरुङ, प्राध्यापक डाक्टर रायराज शर्मा, संस्कृतिविदहरू को को हुनुहुन्थ्यो सम्पादक मण्डलमा। तर जापानको टोयोटा फाउन्डेसनले के भनिदियो भने तिमीहरूले भन्दाखेरि नेपालले हिन्दू धर्म र संस्कृतिको के अध्ययन अनुसन्धान गर्छ, त्यो भारतले गर्छ, भारतको चाहिँ सरह लाएर तिमीहरूले गर्न सक्दैनौ। त्यसै गरिकन श्रीलङ्का, बर्मा, थाइल्यान्ड, चिन, जापानको सरह लाएर तिमीहरूले बुद्ध धर्मको के अनुसन्धान गर्न सक्छ। र तिमीहरूको कल्चरल हेरिटेज भनेको नेपालको डाँडा काँडा, खोला नाला, त्यहाँका विविध जात जाति, तिनीहरूका भाषा, वेशभूषा, चाडपर्व, तिमीहरूको तीर्थस्थल, नेपालको कल्चरल इन्साइक्लोपिडिया भनेको त्यही हो। र तिमीहरूको यो समूहमा एन्थ्रोपोलोजिस्टलाई राखेको खै भनेर भन्यो। त्यसपछि सिनासकै एउटा वरिष्ठ मानवशास्त्री प्राध्यापक डाक्टर डिल्लीराम खनाललाई त्यसमा समावेश गरे। जापानले हामीलाई झस्काइदियो अनि हाम्रो सम्पत्ति भनेको त नेपालकै डाँडा काँडा, खोला नाला। अब अहिले यहाँ चाहिँ नि 125 समुदाय छन्, त्यसमा 123को चाहिँ आफ्नो भाषा छ भनेर तथ्याङ्कले भनेको छ। त्यही कुरा हो। र अब अहिले इन्ट्यान्जिबल कल्चरल हेरिटेज, अमूर्त सांस्कृतिक सम्पदाको बारेमा विश्वले चासो राखेको छ। र हाम्रो ती गएमाएका कुरा त सहर बजारभन्दा गाउँघरमा पाइन्छ, किनभने संस्कृति प्रकृतिमा आधारित छ। अहिले सहर बजारका मान्छेले तिन तारे चिन्दै चिन्दैन, सप्तऋषि तारा देख्दै देख्दैन, शुक्र उदयको देख्दै देख्दैन। डाँडा काँडामा बसेकाले घरभित्र बाथरुम हुँदैन, बाहिर जानु पर्यो, अनि तिन तारा पनि देख्छ, सप्तऋषि पनि देख्छ, बिहान सूर्य के अरे शुक्र उदयको पनि देख्छ, बेलुका शुक्र उदयको पनि देख्छ। किनभने पूर्व शुक्र हुँदाखेरि बिहान शुक्र उदय हुन्छ, पश्चिमतिर शुक्र हुँदाखेरि बेलुका उदय हुन्छ। त्यो प्रकृतिको पहिचान सहर बजारभन्दा गाउँलेले गर्न सक्छ। र भोलि तपाईँहरू फिल्ड स्टडीमा जानु होला, सोसियल वर्क्समा जानु होला, गाउँमा गएर कुरा सोध्यो भने खै हामीले वार्ता राखेनौँ बाबुबाजेसँग, क्या हो क्या हो हामी चिन्दैनौँ भन्छ। अनि कोही जानेर पनि कुरो भन्दैन, भन्न हुँदैन भन्छ। अहिले एनजिओले गर्दाखेरि पैसो केर्साएपछि मात्रै अन्तर्वार्ता गर्छ, यसरी बानी बिगारिदिएका छौँ हामी। त्यस कारणले हाम्रो जे कुरो हो सम्पत्ति त्यो लोप हुन थालेको छ। त्यसपछि हामी पश्चिमेली सभ्यता र संस्कृतिलाई हामी नकार्न सक्दैनौँ। त्यसलाई नकार्यो भने हामी मूर्ख हुन्छौँ, हामी अपाङ्ग हुन्छौँ। म चाहिँ नि 73 वर्षको बेद बसेको बुढो, म फेसबुक चलाउँछु। किन? आफूलाई अरूले के भनेको छ, मलाई कतिले त कुकुर रहेछस् भनेको छ, त कलङ्क रहेछ आदिवासी जनजातिको भनेको छ, कतिले त भगवान् रहेछ, ओहो राष्ट्रले मान्नुपर्ने गुरु रहेछ भनेको छ। आफ्नो बारेको चाहिँ पक्ष विपक्षका कुराहरू थाहा पाउनु पर्यो, कमेन्टहरू लेख्नु पर्यो। त्यसको लागि त फेसबुक चलाउँछु। घरमा बस्दाखेरि धोती लाएर बस्छु, कुर्ता सुरुवाल लगाएर बस्छु, अनि धोती सुरुवाल।
लगाएर बस्ने मान्छेले फेसबुक चलाउने हो, फेसबुक नचलाइकन त हुँदै हुँदैन। त्यस कारणले हामी पश्चिमेली सभ्यता र संस्कृतितिर आकर्षित छौँ, तर पश्चिमले पूर्वको सभ्यता र संस्कृति, हाम्रा गाउँघरका चाहिँ नि संस्कृतिका नुम्सहरू के हुन् भनेर खोज्दैछ। त्यस कारणले पश्चिमले जे भनिदियो त्यो कुरा ठिक भन्ठान्छ, आफ्नो कुरोलाई हामीले चाहिँ कम महत्त्व ठान्छौँ। हामी गौत भन्नासाथ ए छ्या भन्छौँ, नाक चेप्राउँछौँ, यस्तो पनि खाने हो भन्छौँ। तर युरिन थेरापी भनिदिन साथ ओहो भनेर आकर्षित हुन्छ। गौत भन्दा छि भन्ने नाक चेप्राउने, युरिन थेरापी भन्दाखेरि ओहो भन्ने, ट्रान्स ह्युमन साइकल भनिदिएपछि ओहो कस्तो विज्ञान भन्छ। तर उधौली उभौली भन्दाखेरि हे भन्छ। त्यही हाम्रै उधौली उभौलीलाई उता ट्रान्स ह्युमन साइकल भनेको छ। आखिरमा कुरो चाहिँ त्यही हो। अहिले बायोडाइभर्सिटीको कुरा गरेको छ, तर बायोडाइभर्सिटीको कुरा गर्दाखेरि हाम्रै नेपालको शब्दावली र नेपालको प्रकृति थाहा पाइएन भने बायोडाइभर्सिटी थाहा हुँदैन। बायोडाइभर्सिटीका अध्ययन गर्नेहरूले खगर बगर भनेको के हो थाहै छैन। बगर भन्ने त थाहा होला, खगर भनेको के हो थाहै छैन। बर्खाभरि खोला बग्यो, हिउँदमा खोलाले ठाउँ छोडिदियो, खोलाले छोडेको ठाउँ त्यो बगर। हिउँदभरि हिउँले ढाक्यो, बर्खा लगाएपछि हिउँले छोडिदिन्छ ठाउँ, त्यो खगर। खगर र बगर भनेको बायोडाइभर्सिटी। त्यसलाई अर्को भाषामा डाँफे चरण, माछा चरण भनेर भनिन्छ। सबभन्दा माथि कुन पन्छी हुन्छ त्यो डाँफे हुन्छ। अनि माछा चरण, जहाँ डाँफे हुन्छ त्यहाँ माछा पाइँदैन। माछा चरण भनेपछि औलको खोला त्यहाँको रह, त्यहाँ माछा पाइन्छ। जहाँ माछा पाइन्छ त्यहाँ डाँफे पाइँदैन, जहाँ डाँफे पाइन्छ त्यहाँ माछा पाइँदैन। डाँफे चरण, माछा चरण, त्यो कन्ट्रास्ट हो क्लाइमेटको, बायोडाइभर्सिटी भनेको त्यही। त्यसको लागि चाहिँ नेपाल धनी छ। त्यसपछि अब हामी भेडालाई बुद्धि नभएको जात भन्छौँ, तर मान्छेले नचिनेको समय पशु पन्छीले चिनेको छ। बिहानभरि सुतिराखेको हुन्छ, कुखुरा बास्छ, समय बिहान भयो भन्ने सङ्केत त कुखुराले पो गर्दो रहेछ। त्यस्तै अब भेडाको गोठ चैत वैशाख लागेपछि माथि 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 लेनतिर लाग्यो। असार महिनाभरमा जहाँ पुग्न पर्ने थियो त्यो हाई पास्चरल ल्यान्ड असार महिनाभरमा त्यहाँ चाहिँ भेडा पुरा गर्दैछ। अनि साउने सङ्क्रान्तिको दिनमा भेडी गोठालाहरूले साउन मान्दछन्, चाड मान्दछन्। साउन महिनाभर त्यो उच्च हिमाली खर्कमा भेडा चर्छ। त्यहाँ त यार्चा गुम्बा हुँदो रहेछ, हामीलाई थाहै थिएन। अहिले अहिले पो यार्चा गुम्बा भन्ने थाहा भएको थियो, भेडाले खाँदो रहेछ। अनि भदौको 11 गतेसम्म भेडाको चाहिँ टाउको हिमालतिर फर्किएको हुन्छ। अनि भदौको 12 देखि हिमालको चाहिँ सिलेटो चल्न थाल्छ। सिलेटो चल्न थालेको आभास कसले पाउँछ त? भेडाको चाहिँ मुली माउले फेला पार्छ, थाहा पाउँछ। अनि भदौको 12 पछि अनि भेडाको चाहिँ मुली माउले टाउको दक्षिणतिर फर्काउँछ। मुली भेडालेको माउले टाउको दक्षिणतिर फर्काएको देखेपछि भेडी गोठालाले एक काल्ड तल भेडी गोठ सार्छ। त्यो भेडाले सङ्केत गर्छ। हाम्रो क्लाइमेट चेन्ज मान्छेले थाहा पाउनुभन्दा पहिले भेडाले थाहा पाउँछ। त्यस्तै अब जेठ लागेपछि पानी पर्छ, खोला बढ्छ, साउनमा त ठुलो बाढी हुन्छ। अनि नदीमा चाहिँ माछाले आफ्नो अस्तित्व जोगाएर बस्न सक्दैन, अनि माछाहरू ठाडो खोलातिर लान्छ, किन ठाडो खोलाको पनि पानी बढ्छ। त भदौको 12मा गुद्रुम्ब गरेर आकाश गर्जेपछि खण्डवृष्टि हुन्छ, पानी कम पर्छ, ठाडो खोलाको पानी सुक्न थाल्छ, घट्न थाल्छ। अनि खोलाको पानी सुकेपछि माछाले फेरि त्यहाँ आफ्नो अस्तित्व राख्न सक्दैन, ठुलो खोलातिर जानु पर्यो। अनि जेठ लागेपछि माछाको टाउको ठाडो खोलातिर, भदौको 12 देखि माछाको टाउको तलतिर। माछाले कसरी समय सूचक गर्यो त्यो थाहा पाउँछ। अब त्यस्तो कुराहरू। अब अहिले बाह्रमासे खेती, यो पृथ्वीलाई सुखै दिएको छैन मान्छेले। उहिले उहिले कविता लेखेका असार साउनमा धान फल्छ। अनि तर चैतमा रोपेर असार साउनमा फलेको धानको चामलमा के प्रोटिन छ? असारमा रोपेर मङ्सिरमा काटेको धानमा के प्रोटिन छ? त्यो एक्सपेरिमेन्ट गरेर त ल्याबमा गएर त्यो चैते धानको भात त्यो फाकेको भात भनेर खाइरहे। जति असारमा रोपेर मङ्सिरमा चाहिँ काट्ने धानमा प्रोटिन छ, चैतमा रोपेर असार साउनमा काट्ने धानमा त्यो प्रोटिन छैन। अहिले वैदिक कृषिको पनि कुरा अस्ति भर्खरै त्यहाँ चाहिँ वैदिक साइन्स एन्ड मोडर्न साइन्सको बारेमा सेमिनार भएको थियो, विदेशबाट पनि विशेषज्ञहरू आएका थिए। त्यो वैदिक कृषि के हो भने मङ्सिरमा धान काट्ने, कोदो पनि काट्ने, 2-3 महिना खेत र बारीलाई बाँझो राखिदिनुपर्छ, बाँझो राखिदिनु पर्यो। किनभने खेती उमार्नु भनेको पनि प्रजनन हो। कुनै गाई वस्तु अथवा स्त्री प्रजनन भयो तत्कालै गर्भाधान गर्न सक्छ, गर्भाधान गर्न सक्दैन। त्यही कारणले फसल लिइसकेपछि, मङ्सिरमा फसल लिइसकेपछि 2-3 महिना त्यो खेत र बारीलाई बाँझो राखिदिनु। त्यहाँ विभिन्न झारहरू उम्रन्छन्, आकाशका शीतहरू पनि त्यहाँ पर्छन्, त्यो खेत र बारी जोत्न सक्दैन, एकदम कडा हुन्छ, ठोस। अनि फागुनको बाह्रमा फेरि फागुनको 12 भदौको 12, यो त क्लाइमेट चेन्जको कुरा। फागुनको बाह्रमा गुद्रुङ्ग गरेर आकाश गर्जन्छ, अनि सगर गर्जेपछि धरती कम्लाउँछ। नेपाली उखानमा कस्तो विज्ञान छ, उखान भनेर हुन्छ, अनुभवले तयार पारेको सूत्र हो, फर्मुला। सगर गर्जेपछि धरती कम्लाउँछ, सगर भनेको आकाश गर्जन पर्यो, धरती कम्लाउँछ, कम्लाउँछ भनेको प्रजननयुक्त हुन्छ, प्रजनन गर्नलाई चाहिँ राम्रो हुन्छ, खेती गर्नलाई राम्रो हुन्छ। त्यो कडा खेतबारीको चाहिँ माटो पनि आकाशको गर्जनको थर्कोले फस्स फुक्छ, धरती कम्लाउँछ भनेको त्यो। त्यसपछि जोतचास गरेर चाहिँ खेतीपाती गर्नु पर्यो। त्यो हाम्रा चाहिँ नि मौलिक कुरा, अमूर्त सांस्कृतिक सम्पदा। ती कुराहरू लिखित छैनन्, अलिखित छन्। भर्जिन रिसर्च अहिले हामी चाहिँ नि पढ्यौँ, एमएको थेसिस लेख्न पऱ्यो, पिएचडीको थेसिस लेख्न पऱ्यो, खै फुटनोट, खै बिउडा राख्यो भन्छन्, यस्ता कुरा त लेखिएकै छैन। त भर्जिन स्टडी हुन सक्दैन, रिसर्च हुन सक्दैन। कुनैले चाहिँ एउटा थ्योरी निकालेको छ, फलानाको थ्योरी फलानाको थ्योरी भन्छ। ती थ्योरी निकाल्ने पनि हामी जस्तै मान्छे त हो नि, हामीले पनि थ्योरी निकाल्न सक्दैनौँ, थ्योरी निकाल्न चाहिँ सक्छ। अब तपाईँहरू सोसियल वर्कको व्यक्तिहरू भोलि चाहिँ विभिन्न ठाउँ ठाउँमा जानुहोला, हिमालमा जानुहोला, पहाडमा जानुहोला, मधेसमा जानुहोला, भोटे गाउँमा जानुहोला, थारू गाउँमा जानुहोला, उनको म्यानर के हो त्यो बुझ्नुपर्छ। अहिले होटेलतिर त्यो फर्मुला लागु हुँदैन। थारू गाउँमा जानुभयो भने नेपाल सरकारका ठुल्ठुला कर्मचारीहरू, थारूकै आफ्ना सम्धि ठुला मान्यजनहरू त्यहाँ गयो भने पहाडको जस्तो तसलामा कसौडीमा पकाएको भात बनियोले चाहिँ नि चोइलो चोइलो पारेर थालमा हालेर दिँदैन। भात पकायो, एक ठाउँमा चाहिँ भात पस्क्यो, महिलाहरूले सीता सीता केलाउँछ, केसरा केसरा, अनि यो एउटा पात्रमा राख्छ, पहिले थाल यसो राख्यो भने हातले झिकेर दिइदिन्छ। भनेपछि त्यहाँ त मधेसमा त भात तातो हुन्छ, अनि केसरा केसरा दिएपछि मुछेर खानलाई चाहिँ सजिलो। सेलाएको भात थारूले मान्यजनलाई सम्मान गर्नु पऱ्यो भने त्यसरी भात दिन्छ। पहाड खण्डमा जाडो पनि छैन, गर्मी पनि छैन, चोइलो चोइलो पकाएर चाहिँ दिँदाखेरि पनि त्यो राम्रै भयो। अब कास्की र लमजुङको घान्द्रुङ सिङ्ले ताङदिङतिरको गुरुङ गाउँमा जानुहोस्, त्यो भत्यार हुन्छ। भत्यार त हिउँदमा हो, धान पाइँदैन। मङ्सिरमा धान आयो, पुस माघ फागुनतिर अनि भत्यार हुन्छ। बिहार बर्खाभरि मान्छे मऱ्यो, गुरुङको अर्को दिन दिनको ए कति कति 20-25 मुरी चाहिँ धान कुटेर चाहिँ अनेक किसिमका चाहिँ त्यहाँ चाहिँ पाहुना आउँछ, भत्यार हुन्छ। भित्र पकाउँदैन भात, भात त बाहिर बारीको पाटोमा पकाउने, अनि चाहिँ 10 पाथी 12 पाथी चामलको भात पकाउने, ठुल्ठुलो तामाको खड्कोलो हुन्छ, 4वटा अनि भात पकायो, अनि गरालो तेर्सायो, अनि पाखामा ल्यायो। दुईजना बलिया बलिया ठिटाले चाहिँ नि काठको कापे त्यस्तरी चाहिँ त्यो ताउलोको मुखमा अचेड्छ। अर्को दुईजनाले ठुल्ठुला दाबिलोले भातलाई ओढाल्ने ढेँडो जसरी, किनभने भात पस्केर दियो भनेदेखि त त्यो हिमालको सिरोटोले त्यसले त कक्रक्क बनाइहाल्छ। यसरी माडेपछि अनि त्यो मुछेर खाने होइन, ढेँडो जसरी चपलेर खाने। जति खायो भित्र त तातै छ। मासु पकायो, झोल छ, सेलाइहाल्छ। त्यो कोदोको पिठो राखिदिएपछि त्यो पनि बाक्लो भयो। तिहुन पनि सेलाउन पाउँदैन, भात पनि सेलाउन पाउँदैन। त्यो किन कपडा लिएर खाएको त? किन कोदोको पिठो राखेर चाहिँ खोले खाएको? इकोलोजीको कारणले त्यस्तो। तपाईँहरू मुस्ताङ जानुहोस्, सोलु जानुहोस्, शेर्पा गाउँ, भोटे गाउँ, अहिले होटेलतिर त्यो फर्मुला लागु हुँदैन। गुम्बातिर जानुहोस्, मुस्ताङी राजाको दरबारमा जानुहोस्, चिया दिन्छ। चिया पनि गिलासमा होइन, फुरु भन्छ, काठको बाउलमा चिया दियो। अब हामी भोकाइराखेको हुन्छ, तिर्खाइराखेको हुन्छ, चिया चाहिँ नि दिन नपाउँदा सुट्ट खाइदियो भने कस्तो चाहिँ खाना नपाएको पहाडी भन्छन् भोटेले, गिज्याउँछ। थपक्क चिया ल्याएर राखिदियो, खाना हुँदैन, प्यास लाग्यो पनि भरे फेरि चिया थप्न आउँछ। त्यो थप्न आउने मान्छे नआएसम्म चिया खान आउँदैन। त्यसमा त चिनी नहालेको चिया, नुन चिया, चौरी गाईको घिउमा मथेको हुन्छ। अनि त्यो बाउलको माथि घिउको तर टाँसेको हुन्छ। हामी त घिउ खान पाए पहिले घिउ सरक्क खाइहाल्छ, यसरी खान पनि हुन्न। जब चिया थप्ने मान्छे आएपछि उसले चिया खानुहोस् भन्छ, बल्ल त्यो चाहिँ बाउल हालमा लिएर खाने। पहिले घिउ खान आउने, घिउको तर, त्यो घिउको तरलाई मुखमा लगाएपछि बिस्तारै धेरै फु गऱ्यो भनेदेखि त चिया पोखिन्छ। थाहा पाउँदो नपाउँदो बिस्तारै फु गरेपछि त्यो घिउको लेर उतापट्टि जान्छ। अनि ट्याप्प खाएपछि अनि घिउको लेर आएर ओठमा टाँसिन्छ, माथिको ओठमा। अनि ओठ चिल्लो हुन्छ। ओठ चिल्लो भएपछि ओठ फुट, यहाँ चिपिस्टिक लाउनै परेन त्यो जाडो ठाउँ। ओठ फुट्छ, तल्लो ओठ फुट्छ कि माथिल्लो ओठ फुट्छ त? माथिल्लो ओठ फुट्ने। अनि हामी चिपिस्टिक लाउँछौँ। अनि भोटेको चाहिँ नि माथिको ओठ सधैँ चिल्लो हुन्छ। त्यस्तो किसिमको म्यानर तपाईँहरूले सिक्नुपर्छ, नत्र भने खानै नजानेको भन्छ। यी कुराहरू होइन। अब अहिले चाहिँ एउटा कुरो, अन्तिम कुरो म के भन्छु भन्दाखेरि, उहिले म र मभन्दा माथिका पुस्ताले सबभन्दा ब्रिलियन्ट विद्यार्थीले पढ्ने के म्याथ पढ्ने, इङ्ग्लिस पढ्ने, अहिले मेजर इङ्ग्लिस भनेको थियो, त्यो त स्पेसल इङ्ग्लिस भन्ने। अहिले म्याथ पढ्नेले जागिर पाउँछ? पाउँदैन। इङ्ग्लिस पढ्नेले भाषा मात्रै जानेर भयो, विषय जान्नु पर्यो। त्यसले कल्चरलाई त चाहिँ बुढो विषय भन्यो, तगडा विषय आयो सोसियोलोजी, सोसियोलोजीले उछिन्यो आरडी, रुरल डेभलपमेन्ट, अहिले सोसियल वर्क्स बडो युवा शब्द आएको छ, विषय आएको छ। र सोसियल वर्क्समा त चाहिँ एमए पढ्नै पर्दैन, बिए पढ्न साथ जागिर पाइहाल्छ। किन अहिले एनजिओ आइएनजिओको बिगबिगी छ। यस्तो किसिमको छिटो विषय छ, बडा स्मार्ट विषय। अब यस्तो विषय चाहिँ पढ्ने तपाईँहरू भाग्यमानी भनेपछि अब कुरो त कति गरे पनि घट्ने कुरा होइन, समयको पाबन्दी छ। त्यस कारणले चाहिँ नि तपाईँहरूले हिमाल पहाड र तराईमा जाँदाखेरि कुन ठाउँमा जाने, कुन समुदायमा जाने, उनको प्रकृति के हो, उनको संस्कृतिको प्रकृति के हो, उसको म्यानर के हो, पहिले त्यो बुझ्नुपर्छ। बुझेर त्यहाँ गएपछि अनि जो क्वेसनर लिएर जाने त्यसमा डिबेट गर्न हुँदैन। आफूले जानेको कुरो त आफैसँग छ। उसले एउटा कुरो गर्यो, उसँग तर्क वितर्क गर्यो भनेदेखि त उसले कुरै भन्दैन। यसले मान्छेले झुट भन्दैछ भन्ने कुरो थाहा पायो भने हो बाजे हो बाजे भनेर भन्छ। यो त भएन यो हो भन्न साथ त आफूले जानेको छ भने फिल्ड स्टडीमा किन जानु पर्यो? उसले गल्ती नै भने तापनि प्रकारान्तरले कुरो घुमाउने हो हो भन्ने, भरे केलाउने त आफ्नो चाहिँ कुरा हो। यसरी आफू लो प्रोफाइलमा बसेर अनि फिल्ड स्टडी गर्नुपर्छ। त्यसपछि उसोबाट चाहिँ कुरा चाहिँ थाहा पाउन चाहिँ सकिन्छ। यस कारण मेथोडोलोजीहरू इत्यादि हुन्। अहिले इन्ट्यान्जिबल कल्चरल हेरिटेजको महत्त्व छ, यसमा चाहिँ सोसियल वर्क्सको महत्त्व छ। यी कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरू पनि बडा स्मार्ट हुन्छ, आफ्नो विषय फ्याकल्टीलाई पनि स्मार्ट बनाउन सक्नुहुन्छ। अब त्यही होस् भनेर म चाहिँ शुभकामना।
अब यहाँ पुराना साथीहरूलाई मायाको चिनो दिएर विदाई गर्नुभयो, नयाँ साथीहरूलाई पनि स्वागत गर्नुभयो। मायाको चिनो कहिले पनि नबिर्स है भनेको थियो। अघि अब डाक्टर मृगेन्द्र बहादुर कार्कीले म रातोचोक भए पनि तपाईँहरूको कार्यक्रममा आउँछु भनेर भन्नुभयो। र अब हाम्रो संस्कृतिले के भन्छ भने पोखरातिर, पोखराका चाहिँ काशी लमजुङका लेकाली गुरुङ गाउँहरूमा चैत वैशाखमा गाउने एउटा गीतको भाका छ। त्यो गीतले के भन्छ त? झलक्कै हेर्दा टलक्कै टल्क्यो कास्कीको बैदम ताल, अहिले फेवा ताललाई बैदम ताल भन्छ। झलक्कै हेर्दा टलक्कै टल्क्यो कास्कीको बैदम ताल, सम्झेर ल्याउँदा बुझेर ल्याउँदा संसारै माया। अब यो कुरालाई अब म अहिले 73 वर्षको बेत बसेको बुढो, यहाँ नानीहरू नाचे, मलाई नि यो गीतको टुक्का भाका फिराएर गाउन मन लाग्यो अनि म बिदा हुन चाहन्छु। यो गीतकोलाई भलकी गीत, यो गीतको चाहिँ नाम हो भलकी गीत।
धन्यवाद छ र उहाँलाई एकचोटि जोरदार ताली र सँगसँगै फेरि एकचोटि विनम्र अनुरोध स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः एकपटक विनम्र अनुरोध स्टेजमा आइदिनु हुनका लागि हाम्रा प्रमुख अतिथि प्लिज एकचोटि स्टेजमा आइदिनु होला। र उहाँलाई आज हामी धन्यवादको साथसाथै सम्मान गर्दैछौँ। यो कार्यलाई अगाडि बढाइदिनु हुनका निम्ति आजका यस कार्यक्रमका सभा अध्यक्ष श्री स्पर्श आचार्यज्यू र उहाँको साथसाथै हाम्रा आदरणीय गुरु डाक्टर मृगेन्द्र बहादुर कार्कीज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध।